नमस्कार, खबर संसदको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, हामी उपस्थित रहेको छौँ महकुमा शासक कार्यालयमा र यहाँनिर भारतको कम्युनिस्ट पार्टी मार्क्सवादीद्वारा यहाँनिर चुनाव आयोगलाई यहाँनिर एसआईआर विषय लिएर उहाँले एउटा ज्ञापन सुम्पेका छन्, जुन ज्ञापन उहाँहरूको चारवटा माग लिएर आज उपस्थित रहेका छन् र उहाँहरूको जुन मागहरू रहेको छ यस विषयमा हामी जान्नेछौँ। हामी समक्ष रहेको छ यहाँ कम्युनिस्ट पार्टीका प्रतिनिधि यहाँ समन पाठकजी रहेको छ, साथै उहाँका अझै पनि प्रतिनिधिहरू रहेको छ र उहाँहरूसँग हामी बात गर्दै यस विषयमा जान्ने प्रयास गर्नेछौँ। आज उहाँहरूको जुन यहाँनिर ज्ञापन रहेको थियो, उक्त ज्ञापनमा उहाँहरूको के कस्ता भनाइरहेको छ, के कस्ता मागहरू रहेको छ, किनभने एसआईआर अहिले चलिरहेको छ र एसआईआरको यसै बिचमा उहाँहरूको जुन ज्ञापन रहेको छ यसमा उहाँहरूको के कस्ता कुराहरू रहेको छ यस विषयमा उहाँसँग नै जान्नेछौँ। सर, सर्वप्रथम त हजुरलाई खबर समयको नेपाली च्यानलमा स्वागत छ र आज यहाँनिर जुन प्रकारले चुनाव आयोगलाई हजुरले यहाँ ज्ञापन सुम्प्नु भएको छ, के कारण रहेको छ, किन होला?
4 तारिकदेखि सुरु भएको छ एसआईआरको काम। 4 तारिक र 5 तारिक दुई दिनको अब्जर्भेसन आज हामीले एसडिओ हाम्रो यहाँ इलेक्सन रेजिस्टर अफिसर इआरओलाई हामीले ज्ञापन दियौँ। ज्ञापनमा भनेको हाम्रो कतिवटा अब्जर्भेसन, कतिवटा हाम्रो कम्प्लेन होइन, यो कुराहरू हामीले यहाँनिर आज एसडिओसँग बात गरेका छौँ। प्रथम कुरा हो, एसआईआर एउटा कन्टिन्यू प्रोसेस हो। यसमा एउटा डर देखाउने, मान्छेलाई आतङ्कित गर्ने चेष्टा गर्दैछ कतिवटा राजनीतिक सुविधाको लागि, राजनीतिक फाइदाको लागि। हामी क्लियरली भन्दैछौँ, यो जुन एसआईआरलाई लिएर राजनीति नगरियोस्, त्यसमा इलेक्सन कमिसनले स्ट्रिक्टली एउटा पोजिसन लिनुपर्छ। 2 नम्बर हो, अहिले जुन बिएलओहरू इलेक्सन कमिसनको प्रतिनिधिहरू हुन्, यिनीहरूले जुन यो फर्म बाँड्ने यो प्रक्रियामा कमसेकम इम्पार्सियल हुनुपर्छ। अब धेरै जस्तो बिएलओहरू पहिला गएर रुलिङ पार्टीको काउन्सिलरहरूसँग मिटिङ गर्ने, प्रधानहरूसँग मिटिङ गर्ने, बोर्ड चेयरम्यानहरूसँग मिटिङ गर्ने गर्दछ, जसले गर्दाखेरि उनीहरूको एउटा इम्पार्सियल न्युट्रल पोजिसन देखिँदैन है। एक नम्बर त्यो हामीले स्ट्रङली आज अब्जेक्सन गरेको छौँ। 2 नम्बर भयो, बिएलएहरू जुन पोलिटिकल पार्टीको एपोइन्टमेन्ट छ, बिएलएहरूलाई लिएर उहाँहरूले मिटिङ गर्नुपर्ने, पहिला कसरी डिस्ट्रिब्युट हुन्छ, कुन एरियामा कसरी गर्नुपर्ने, र बिएलएहरूलाई उहाँले एकदमै खबरै नदिई आफ्नो प्रकारले सुरु गरेको छ है। तर बिएलएहरू खोजी खोजी जानु पर्दैछ, बिएलएहरूलाई उनीहरूको विभिन्न फर्महरू डिस्ट्रिब्युट गर्नुपर्नेमा यो गर्नुपर्ने, त्यो अहिलेसम्म गरेको छैन। त्यो एउटा अर्को एउटा अब्जेक्सन हामीले देख्छौँ। अर्को के हो भने यो जुन जनप्रतिनिधिहरू छ होइन, प्रधानहरूले, काउन्सिलरहरूले उनीहरूको अफिसमा बोलाएर फर्म फिलअप गर्दैछ, त्यो त एकदम इलिगल हो। रुलिङ पार्टीको त्यो त इलिगल हो। कहिल्यै पनि त्यो जनप्रतिनिधिहरू चाहिँ यो इलेक्सन कमिसनको उनीहरूको त्यो अथोरिटी पर्सन होइन। त्यसले गर्दा त्यो हामीले स्ट्रङली अब्जेक्सन जनाउँछौँ। धेरै जग्गामा बिएलओ जाँदैछ, त्यो सँगसँगै रुलिङ पार्टीकोहरू भिड लागेर पछि पछि जान्छ होइन। र कुनै पनि उनीहरू बिजेपीको, टिएमसीको, कङ्ग्रेसको जोसै पनि होस्, बिएलओ हिँडुन्, बिएलएहरू बिएलओसँग हिँडुन्, हामीलाई कुनै आपत्ति छैन। तर राजनीतिक पार्टीको मान्छेहरू भिड लागेर घर घर जाँदैछ, यसले चाहिँ प्रभावित गर्छ, भोटर्सहरूलाई प्रभावित गर्छ र यसले जुन एसआईआरको प्रक्रिया छ यो प्रक्रियालाई डिले गराउँछ। यसले यो प्रक्रियामा ट्रान्सपेरेन्सीमा एउटा ठुलो उयो गर्छ। जस्तो हामीले थुप्रो कम्प्लेनहरू पाएको छौँ, सिटिजन एमेन्डमेन्ट एक्टको फर्महरू अहिले नै डिस्ट्रिब्युट गर्नु थाल्यो, कहाँ कहाँ ठिक भयो, किनभने यो एसआईआर त कुनै पनि हालतमा सिटिजनसिप होइन, होइन, यो त भोटलाई ठिक गर्ने उयो मात्रै हो। र त्यसले गर्दाखेरि यो जुन प्रक्रिया 2 दिनमा भयो, यसको होसियारी दिनुको लागि हामीले यहाँनिर आज एसडिओलाई बात
र यहाँ हुनसक्छ बिएलए जुन प्रकारले घुम्दैछ उहाँहरूसँग, यहाँनिर बिएलओहरू जुन रहेको छ सिङ्गल बिएलओ दिएको छ र साथै उहाँले घर नचिन्ने हुनाले नै उहाँले बिएलए दिनु सक्ने एउटा सम्भावना रहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, बिएलओ भनेपछि त त्यही बुथको दिनु पर्यो नि। बिएलओ त प्रधान नगरमा गर्दाखेरि लिएर सुकुनाको बिएलओ दिएर चिन्दैन नि होइन, त्यही एरियाको त्यही बुथको हुनुपर्छ। अनि बिएलएहरूलाई नै त्यही कारण राजनीतिक पार्टीको पोलिटिकल अथोरिटी चाहिँ पार्टी लिडर होइन, बिएलए हो। त्यो बिएलएहरूलाई साथमा लिएर घुम्नुपर्छ, उसलाई घर खोज्नु कुनै प्रब्लम नै हुँदैन।
धेरै धेरै धन्यवाद। क्या कहना चाहेंगे?
ना, एसआईआर का बारे में जो शुरू हुआ काम, ये बहुत पक्षपातित्व हो रहा है, पार्टीबाजी हो रहा है। पंचायत मेंबर का हाथ हाथ में फॉर्म दे रहा है बीएलओ सब। स्पेसिफिक 2-4 बूथ का हम लोग कंप्लेन किया आज। तो ऐसे ये अगर होगा तो ये माने दलतंत्रीकरण ये हो जा रहा है। इसका विरोध में हम लोग आज 4 दफा दाबी हम लोग दिया है। तो सब बीएलओ को, जितना बीएलओ अपॉइंट हुआ है सबको इम्पार्शियल रूप से काम करने पड़ेगा। हर घर में जाके दो ठो करके फॉर्म देने पड़ेगा, फॉर्म फिलअप में भी मदद करने पड़ेगा। यही इंस्ट्रक्शन है इलेक्शन कमीशन का, लेकिन ये नहीं हो रहा है। एक जगह में जाके फॉर्म रख देता है, वहाँ से ले जाओ तो पंचायत मेंबर का हाथ में फॉर्म जा रहा है। ये एकदम बेआईनी बेकानूनी हो रहा है काम। इस सब का विरोध में। और इसका साथ बहुत बड़ा एक अभियोग आ रहा है जो सीएए का फॉर्म भी फिलअप कर रहा है, पोर्टल में फॉर्म घूम रहा है। वो आदमी का भीतर में एक डर का वातावरण, एक फियर साइकोसिस एक तैयार करने का कोशिश हो रहा है आदमी का ऊपर में। बहुत आदमी का नाम 2002 का लिस्ट में नहीं है, लेकिन वो आगे वोटर लिस्ट में नाम था, 10-12 दफा वोट दे दिया। हम लोग बोला है एक ठो भी जेन्युइन वोटर का नाम इलेक्टोरल रोल से बाद ना जाए। ये बात हम लोग स्पेसिफिक रूप से बताया और आगे आगे जैसे होगा हम लोग कंप्लेन देते जाएंगे।
भनेपछि तपाईँ यो जुन बिएलओको कार्यबाट सन्तुष्ट हुनुहुन्न
न 2 दिनको हाम्रो एक्सपिरियन्स राम्रो रहेन, त्यसैले गर्दा हामी इलेक्सन कमिसनलाई हामीले हाम्रो अब्जर्भेसन बोलाएको छौँ र त्यसले गर्दाखेरि अब 2 दिन 3 दिनमा यो ठिक लाइनअप भएन भने हामी म्यासिभ एउटा मुभमेन्टमा जान्छौँ।
र एसआईआरका लागि त तपाईँको विभिन्न दलहरूले पनि त आफ्नो आफ्नो बुथ बनाइरहेको छ है, हेल्प डेस्क भनी चलाइरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
हाम्रो पनि हेल्प डेस्क छ, सब जग्गै छ। हेल्प डेस्क त पोलिटिकल पार्टीहरूले गर्ने हो होइन, उनीहरूले गरौँ न, टिएमसीको झन्डा लाएर गर्छ के गर्छ, तर बिएलओलाई प्रभावित गरेर राजनैतिक दलले आफ्नो इलेक्सन कमिसनको ऊ त प्रतिनिधि हो नि होइन, त्यसले गर्दाखेरि उसलाई प्रभावित गरेर रुलिङ पार्टीले टिएमसीले उसलाई साथमा लिएर घुम्यो भने त्यो चाहिँ फेयर भएन होइन, त्यो चाहिँ फेयर भएन, त्यो चाहिँ एकदमै मेल प्र्याक्टिस भयो, त्यसको विरोध गर्छ।
र अहिले तृणमूल जुन तृणमूल कङ्ग्रेसद्वारा जुन एसआईआरलाई लिएर जुन विरोध गरिरहेको छ, यसलाई के भन्नुहुन्छ? यहाँ स्वयं मुख्यमन्त्री ममता ब्यानर्जी सडकमा उत्रेका थिए है एसआईआरको विरोधमा, यसलाई के भन्नुहुन्छ?
यो ड्रामाबाजी हो। बीजेपीले एउटा एजेन्डा तयारी गर्छ, यिनीहरूले अर्को एजेन्डा तयारी गर्छ, मान्छेकोमा डर देखाउँछ। यो 26लाई सामने राखेर यिनीहरूले राजनीति गर्दैछ। टिएमसीले एउटा यो धमिलो पानीमा माछा मार्ने काम मात्रै हो यिनीहरूको होइन। यो दुईटा दलले राजनीति गर्दैछ, मान्छेलाई सन्तास गर्ने चेष्टा गर्दैछ, मान्छेलाई डर देखाउने चेष्टा गर्दैछ। यसको पछाडि 26को एउटा इलेक्सन छ होइन। हामी फियर होइन, एउटा रिभिजन यो चाहन्छौँ। मान्छे जसको यो डुप्लिकेट भोटर छ तिनीहरू हुँदैन, बस्दैन, तर जेन्युन भोटरको काट्नु पाउँदैन, जेन्युन भोटरलाई डर देखाउनु पनि पाउँदैन।
हिजो अस्ति अब धेरै नै आधार कार्डहरू, डुप्लिकेट आधार कार्डहरू नदीमा फ्याँकिएको एउटा सामाजिक सञ्जालमा देखाएको थियो, यसलाई के भन्नुहुन्छ?
एक्ज्याक्टली यो सब छ र नै सिआरए गर्दाखेरि, एसआइआर गर्दाखेरि यसलाई के अरे यो एनआरसीसँग जोड्ने यो गर्ने जुन प्रक्रिया गर्दाखेरि अलगै हो। तर भोटर कार्ड 2 नम्बरी बनिँदैछ भने त्यो जाँच गर्नुपर्छ। अब त्यो जाँच चाहिँ कसले गर्छ भन्दाखेरि बिएलओ र बिएलएहरू मिलेर गर्नुपर्यो। एउटा मेरो घरको छेउमा कतिजना परिवार छ त्यो त म जान्दछु नि होइन, र त्यसलाई म बिएलए हो भने बिएलओले बिएलएसँग कन्ट्याक्ट गरेर त्यो जेन्युन हो कि होइन त्यो गर्नुपर्छ। र एक्लै बिएलओलाई मनपरी गर्नु पाउँदैन, त्यसो हो भने हामी कम्प्लेन गर्छौँ।
भनेपछि यहाँनिर एकदमै एसआईआर जुन रहेको छ स्पष्ट गरिएको छैन,
स्पष्ट माने यो जुन डर देखाउँदैछ यो डर हो होइन।
स्पष्ट भएको छैन यो।
हामी भन्दैछौँ यो फेक भोटरहरू काटिनुपर्छ, डेड भोटरहरू काटिनुपर्छ, नयाँ भोटरहरू इन्क्लुजन हुनुपर्छ, अनि जेन्युन भोटर जो एकदमै जेन्युन भोटर छ उनीहरूलाई हैरानी गर्नु, उनीहरूलाई हेरेसमेन्ट गर्नु पाउँदैन।
र अहिलेको जुन एसआईआरका निम्ति घर घरमा गइरहेका बिएलओ साथै जुन एसआईआरमा परेका मानिसहरूलाई के मेसेज दिनुहुन्छ?
होइन, एकदमै डराउनु पर्दैन। तपाईँहरूको जो जेन्युन भोटर छ उनीहरूको भोटर लिस्टमा जसको नाम छ उनीहरूको नाम काट्नु पाउँदैन। अनि जसले आफ्नो डकुमेन्ट तयारी छ उनीहरूले तयारी राख्नुपर्छ।
अहिले जुन प्रकारले एउटा मान्छेलाई आतङ्क गराउने चेष्टा गर्दैछ, यसको पछाडि राजनीति छ टिएमसी र बीजेपीको, त्यहाँबाट सतर्क रहनुपर्छ।
धेरै धेरै धन्यवाद। दादा, क्या कहेंगे?
देखिए, स्पेशल इंटेंसिव रिवीजन जो हो रहा है, तो ये इसका मतलब क्या है? सही वोटर लिस्ट तैयार करना। लेकिन ये एसआईआर लेके हमारा देश का जो पार्टी है बीजेपी और पश्चिम बंगाल में जो रूलिंग पार्टी है टीएमसी, एक डर का माहौल, एक आतंक का माहौल इसका वक्तव्य से, इसको लीडर लोग का वक्तव्य से तैयार हो रहा है। ये जो वोटर को अंदर जो डर का माहौल पैदा हो गया, जो तैयार हो गया, इसको काटाने के लिए निर्वाचन कमिश्नर उनको मुख्य भूमिका है। अगर निर्वाचन कमिश्नर है, उसको तो मुख्य भूमिका लेना पड़ेगा। और साथ साथ बीजेपी और तृणमूल का जो लीडर लोग है, उन लोग को भी ऐसा बोलना, ऐसा वक्तव्य रखना ठीक नहीं है। तो इसके साथ साथ हम लोग चाहते हैं कोई जेन्युइन वोटर, उसको नाम काटने हम लोग नहीं देगा। इसके जो डर का माहौल पैदा हो गया, इसके खिलाफ हम लोग ने बोल रहा है। हमारा हर क्षेत्रों में हमारा सहायता केंद्र हम लोग तैयार किया। हम लोग ये आज बोलने के लिए आया था। देखिए, जो इलेक्शन डिपार्टमेंट का काम ये निरपेक्ष है, बूथ लेवल ऑफिसर बीएलओ का काम निरपेक्ष है, लेकिन कहीं कहीं जगह में बूथ लेवल ऑफिसर वो रूलिंग पार्टी को साथ मिल के काम कर रहा है, ये हम लोग बोला है। लेकिन ये भी एक हम लोग देखा जो बीएलओ को तृणमूल बोल रहा है, बीजेपी बोल रहा है, उसको बांध के रखो, उसको आने से उसको बांध के रखो, ये भी ठीक नहीं है। बीएलओ को ऊपर में ऐसे वो लोग वो धमक से चमक से वो बीएलओ को पॉलिटिकल वो ये में लेना चाहता है, इसको खिलाफ भी हम लोग है।
मतलब सीपीआईएम चाहती है कि निष्पक्ष जांच हो, एसआईआर हो।
एकदम ऐसा एकदम निष्पक्ष को एकदम सही वोटर लिस्ट तैयार करना एवं साथ में हमारा देश में, हमारा पश्चिम बंगाल में, हमारा जिला में, शहर में, हर क्षेत्र में, गांव में, वार्ड में, बनबस्ती में बहुत जो आदमी है इकोनॉमिकली बैकवर्ड, उसका पेपर्स नहीं है, उसको 2002 साल में नाम नहीं है, लेकिन पहले वो लोग वोट दिया, 1995 में वोट दिया, वो लोग को हर पेपर्स उस लोग को सही लोग रूप में नहीं है, तो उन लोग को क्या होगा ये भी देखना पड़ेगा इलेक्शन डिपार्टमेंट को।
बहुत बहुत धन्यवाद।
Thank you.
र दर्शकवृन्द, यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउने प्रयास गर्यौँ। जुन प्रकारले आज सीपीआईएमका प्रतिनिधिहरू आज यहाँनिर यहाँका जुन चुनाव आयोगलाई जुन प्रकारले उहाँले ज्ञापन सुम्पेका छन्, उक्त सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका छौँ। र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि उपस्थित रहनेछौँ। यहाँ हामी यस समय यहाँ रहेको छौँ महकुमा शासक कार्यालयमा र महकुमा शासक कार्यालयमा उहाँहरूको जुन ज्ञापन रहेको थियो उक्त ज्ञापन सुम्पिएको छ र उक्त ज्ञापनमा उहाँहरूले जुन प्रकारले आरोपहरू लगाएका छन्, जुन बिएलओसँग बिएलएहरू घुमिरहेको छन्, यो जुन सत्तारूढ दलका बिएलएहरू रहेका छन्, यसलाई लिएर नै उहाँले औँला ठहराएका छन् र साथै यहाँनिर ज्ञापन सुम्पिएका छन्। उक्त सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका छौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।